अवस्थामा भए पनि सम्पर्कमा आइदिनुहोस्। बच्चा बच्ची पनि धेरै।
सबैलाई नमस्कार। म अर्जुन भुसाल। सामाजिक रूपमा गरिएका प्रयत्नमा आज कैयौँ आमाहरू आज बलिन्धारा आँसु बोकेर मेरो अफिससम्म आउने गर्नुहुन्छ। हरेक दिन म कैयौँ व्यक्तिहरूलाई यसरी भेट्ने गर्छु। आफ्नो छोरा हराएर, आफ्नो श्रीमान हराएर, आफ्ना मान्छेहरू हराएर, आफ्ना बुवा आमाहरू हराएर धेरै व्यक्तित्वहरू मेरो अफिसमा आएर रुने गर्नुहुन्छ। अहिले आमा आफ्नो श्रीमान जीवनभर सँगै जीवन जिउने कसम खाएर जोडिएको पवित्र नाता, आफ्नो श्रीमान अग्निलाई साँची राखेर जोडिएको एउटा नाता, आफ्नो श्रीमान सम्पर्कविहीन भएर भेटिने आशामा मेरो श्रीमान भेटाइदिनु पर्यो बाबु भन्दै मेरो अफिस आइपुग्नु भएको छ आज साउनको 10 गते। आमा नमस्कार।
हजुर नमस्कार।
आमाको शुभ नाम?
कमला सुनार।
कमला सुनार। घर कहाँ हो आमा?
गुल्मी घमेर।
गुल्मी।
हजुर।
श्रीमानको नाम?
मानबहादुर सुनार।
मानबहादुर सुनार। कति वर्षको हुनुहुन्थ्यो?
50।
50। कसरी सम्पर्कविहीन हुनुभयो?
काठमाडौँ जान्छु भनेर हिँड्नुभएको 13 तारिक हिँड्नुभएको, चैतको 14 तारिक, 13 तारिक हिँड्नुभयो, 14 तारिक, 13 तारिकको रातिसम्म म थानकोटको जाममा परेछु भन्नुहुन्थ्यो। त्यसको पछाडिको दिन अन्त स्विच अफ थियो। त्यहाँ त आई आफन्तीले सबैले फेसबुकमा फोटो राख्ने खोल्ने यताउति गर्नुभयो, केही पत्ता पनि लागेन। त्यसको पछि अहिले तत्कालै बुवा बित्नु आयो। फेसबुकमा फोटो देखाएर त निश्चय पनि आउनुहुन्छ भने धेरै आशा।
हजुरको ससुरा बित्नुभयो। ससुराको काजक्रिया गर्न नै पाउनु भएको छैन।
भएको छैन।
हजुरको बालबच्चा?
दुईटा नानी, एउटा बाबु।
ठुलै भइसके।
हजुर।
केही भन्न चाहनुहुन्छ श्रीमानलाई, मानबहादुर सुनारलाई?
जे जस्तो अवस्थामा भए पनि सम्पर्कमा आइदिनुहोस्। बच्चा बच्ची पनि धेरै टेन्सन गर्छ।
कति भयो हिँडेको उहाँ हराएको?
3 साल पुगेछ।
3 साल।
हजुर हजुर, काठमाडौँ जान्छु भनेर हिँड्नुभएको।
काठमाडौँबाट? काठमाडौँ जान्छु भनेर गुल्मीदेखि हिँड्नु भएको मानबहादुर सुनार 3 वर्ष भयो सम्पर्कमा हुनुहुन्न। छोराछोरीहरूलाई पीडा भएको छ, चिन्ता भएको छ। श्रीमती आमा आज आफ्नो श्रीमानको पर्खाइमा हुनुहुन्छ। मानबहादुर सुनार जहाँ हुनुहुन्छ परिवारको सम्पर्कमा आइदिनुहोस्। कहीँ कतै कसैले कुनै अवस्थामा भेटे नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। मानवीय कर्मभन्दा ठुलो धर्म यो संसारमा अरू केही पनि हुँदैन। म अनुरोध गर्न आएको छु, एकचोटि उहाँको खोजीमा सबैलाई जुटिदिनुहोस्। ठुलो आशा, अपेक्षा, भरोसा राखेर आमा चितवनसम्म आउनु भएको छ। आशा छ भगवानको प्यारो हुनु भएको छैन। यदि संसारको कुनै कुनामा बस्नु भएको छ भने खोजेर लिएर आउँछु आमा, चित्त नमान्नु, हजुर चिन्ता नलिनुहोस्, पिर नमान्नुहोस्। भगवानको प्यारो नभए कतै भए खोजेर ल्याएर बुझाउँछु, प्रयास गर्छु है। मैले गर्ने प्रयास हो, कतिसम्म हुन्छ मेरो तर्फबाट हजुरको खुसी फर्काउन, यो हजुरको पीडाको आँसुलाई अन्त्य गरेर खुसीको आँसु झार्न मैले मेरा तर्फबाट 100मा 200% काम गर्छु है। मेरो भगवान आमा रुने होइन। यो म्यासेज सबै नेपालीहरूसम्म पुगोस्। नमस्कार।